यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ। आज हामीहरूले यहाँको सामक्ष परमेश्वरको त्यो अनन्त त्यो ब्युटिफुल प्रेम, उहाँको त्यो अनकन्डिसनल लभ, उहाँको त्यो अगापे प्रेम, उहाँको त्यो अनन्तको प्रेम, उहाँले मानिस जातिलाई कसरी प्रेम गर्नुभयो, आफ्नो चेलाहरूलाई कसरी प्रेम गर्नुभयो, अन्त्यको आफ्नो क्रुसमा जानु हुने समयसम्म उहाँले आफ्नो चेलाहरूलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ हामी बुक अफ जोनबाट हेर्नेछौँ। बुक अफ जोनको 13मा के भनेको छ भन्दाखेरि, जुन बेलामा निस्तार चाडको समय आएको थियो अनि त्यस बेलामा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ माउन्ट ओलिभ्सको जेरुसलमको प्रार्थना सकेर चाहिँ उहाँ आफ्नो चेलाहरूसँग खाना खान आउनु हुँदाखेरि चाहिँ उहाँले आफ्नो त्यो भोजनको समयमा चाहिँ उहाँले खाना खाइसक्नु भएपछि चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो त्यो बाहिर कपडामा लगाएको एउटा ट्युनिक कपडा चाहिँ उहाँले फुकाल्नुभयो अनि कम्मरमा एउटा तौलिया लिनुभयो र अनि बाटोमा पानी लिएर चाहिँ उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो भनेको छ। यो सत्य घटनामा भएको आधारित घटना हो। र अनि त्यसमा चाहिँ पिटरले के भन्छ भन्दाखेरि, प्रभु मेरो खुट्टा मात्र होइन, हात मुख पनि धोइदिनु भन्दाखेरि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, नुहाइसकेको मानिसलाई होइन खालि खुट्टा मात्रै धोएपछि पुग्छ र तिमी शुद्ध हुनेछौ भनेर भनेको छ। र तर पहिला चाहिँ पिटरले के भनेको थियो भन्दाखेरि, प्रभु मेरो खुट्टा हजुरले धुनु पर्दैन भनेको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पिटरलाई चाहिँ, तिमी अहिले यसै नै हुने देऊ, किनभने यो कुरा चाहिँ तिमीले पछि थाहा पाउँछौ भनेर चाहिँ उहाँले पिटरलाई भनेको हामी देख्छौँ। र उहाँले अनि आफ्नो अरू सबै पिटर इन्क्लुडिङ पिटर होइन अरू 11जना चेलाहरूको उहाँले पुरा खुट्टाहरू धुनुभएको थियो। र अनि खुट्टा धोइसक्नु भएपछि चाहिँ उहाँले हरेकको खुट्टालाई चाहिँ तौलियाले पनि पुस्नु भएको थियो। परमेश्वरको पुत्र होइन, जो येशू ख्रीष्ट संसारमा होइन आउनु हुँदाखेरि तपाईँलाई अचम्म लाग्छ, परमेश्वरको पुत्रले कसरी मानिसको खुट्टा धुन सक्छ? तर प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो कि मैले तिमीहरूलाई जुन गरिरहेको छु होइन, त्यो प्रेम तिमीहरूले पनि अरूहरूलाई पनि गर भनेर उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ब्युटिफुली के लेखेको छ भन्दाखेरि होइन, बुक अफ जोनमा चाहिँ, बुक अफ जोनको 13मा चाहिँ के लेखेको छ भन्दाखेरि, नोकर चाहिँ मालिकभन्दा कहिले पनि ठुलो हुँदैन भनेर एउटा एक्जाम्पल दिनुभएको थियो। र अनि उहाँले यसो पनि भन्नुभएको थियो, खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। यदि तिमीहरूले पनि यो कुरा जान्यौ र त्यो गर्यौ भने तिमीहरू धन्यको हुनेछौ भनेर चाहिँ प्रभुले आशिष दिनु भयो। उहाँ प्रभुले भन्दै हुनुहुन्छ यदि हामीले त्यो गर्यौँ भने चाहिँ हामीहरूलाई चाहिँ प्रशस्त मात्रामा ब्लेसिङ छ भनेर भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि क्रिस्चियनिटीमा के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको उहाँको यो होइन आफ्नो चेलाहरूलाई उहाँले धोइदिनु भएको होइन, खुट्टा धोइदिनु भएको यो सत्य घटनाबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि नि, उहाँले होइन क्रुसको अन्त्य समयमा उहाँलाई थाहा थियो कि अब त्यो डिनर पछि चाहिँ यहुदीको होइन त्यहाँको शास्त्रीहरूले चाहिँ उहाँलाई पक्राउन आउँदै हुनुहुन्थ्यो भने उहाँलाई थाहा थियो। तर उहाँले चाहिँ आफ्नो चेलाहरूलाई होइन इभन क्रुसको अन्त्य समयसम्म पनि उहाँले प्रेम गर्नुभयो र त्यो प्रेम चाहिँ उहाँले आफ्नो चेलालाई सिकाउनु भएको थियो। र त्यो प्रेम चाहिँ हामीहरूलाई उहाँले एज ए क्रिस्चियनिटीमा पनि हामीले उहाँबाट सिकेका छौँ। त्यसैले गर्दाखेरि त क्रिस्चियनिटीमा टुराहरूलाई होइन, विधवाहरूलाई, विदेशीहरूलाई, गरिब गुरुवाहरूलाई होइन, बुढाबुढीहरूलाई संसार संसारमा होइन ठुल्ठुलो मिसनबाट लाखौँ करोडौँ पैसाहरू पठाएको होइन, प्रशस्त मात्रामा कपडा, लत्ता कपडाहरू पठाएको, खानेकुराहरू पठाएको हामीले देखिरहेका छौँ नि। यो चाहिँ पार्ट अफ the के भन्दाखेरि परमप्रभु परमेश्वर येशू ख्रीष्टको जुन यो प्रेमको एउटा हामी उदाहरण हामी देखेको छौँ होइन। परमेश्वरको पुत्र होइन जो मानिसको स्वरूपमा आउनुभएको थियो र उहाँले चाहिँ मानिसलाई होइन उहाँको चेलालाई सिकाउनु भएको यो कथाबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि नि, उहाँको प्रेम चाहिँ अनन्तको प्रेम छ होइन। उहाँको तपाईँ नै सोच्न सक्नुहुन्छ नि, वाह, मानिसलाई होइन परमेश्वरको पुत्रले खुट्टा धुने भनेपछि कस्तो होला त होइन, गोडा धुने भनेपछि त्यो प्रेम होइन। त्यसले गर्दाखेरि त नि बुक अफ जोनको 3:16 भनेको छ नि, परमेश्वर होइन पिता जसले पृथ्वी ब्रह्माण्ड स्वर्ग बनाउनु भयो, उहाँले हामीलाई बनाउनु भयो। उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट संसारमा पठाउनु भयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् होइन, तर अनन्त मुक्ति र अनन्त ज्योति पाओस् र अनन्त आनन्द र शान्ति पाओस् भनेर चाहिँ होइन उहाँहरूले हामीलाई जुन प्रेम दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ कि त्यो प्रेम हामीले पनि हरेक जाति घराना हाम्रो होइन साथीभाइहरूलाई बाँड्न सकेको होस्। अनि प्रभुको प्रेमले जुनै हजुरको वचन हामी गोस्पल हाम्रो हरेक जाति हाम्रो घरानालाई हामीले सुनाउन सकेको होस्, ताकि उनीहरूले परमेश्वर पिताको प्रेम बुझ्न सकेको होस्। किनभने उहाँ यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ करुणाको धनी, उहाँ रिसाउनमा ढिलो, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि, यदि तिमीहरूले होइन मलाई विश्वास गर्यौ र भने, र यदि तिमीहरूले आफ्नो पाप यदि गर्यौ भने पनि, यदि तिमीहरूले पश्चाताप गर्यौ र होइन त्यो पापलाई तिमीले दोहोऱ्याएनौ भने होइन म तिमीलाई चाहिँ अनन्त जीवन दिन्छु भनेर चाहिँ परमेश्वरको त्यो प्रेम उहाँले सिकाउँदै हुनुहुन्थ्यो आफ्नो चेलाहरूलाई। अनि त्यो प्रेम अहिले हामीलाई पनि उहाँले दिनुभएको छ। प्रभु हामी हजुरलाई धन्यवाद तपाईँको त्यो अनन्तको प्रेमको लागि, हजुरको त्यो अनकन्डिसनल एन्ड अगापे प्रेमको लागि हामी हजुरलाई अति नै धन्यवाद दिन चाहन्छु। प्रभु हजुरले आफ्नो क्रुसको अन्तिम समयसम्म पनि हामीलाई यस्तो प्रेम गर्नुभयो। प्रभु हामी हजुरलाई अति नै धन्यवाद दिन चाहन्छौँ। हजुरले भन्नुभयो प्रेम, आशा अनि विश्वासमा सबैभन्दा ठुलो प्रेम नै हो भन्नुभयो। हे प्रभु हजुरको प्रेमद्वारा मानिसहरूमा हजुरको विश्वास आएको होस्, हजुरको भविष्य र हजुरको आशा आएको होस्। प्रभु अहिले हाम्रो प्रभु यो यङ जेनेरेसनहरू प्रभु हजुरको प्रेम अनि हजुरको विश्वास र हजुरको प्रभु त्यो होप आशाबाट टाढा भइरहेका छन्। प्रभु तपाईँको त्यो आशा अनि तपाईँको विश्वास अनि तपाईँको प्रेम प्रभु हरेक मानिस र हरेक जाति र हरेक घरानाले बुझ्न सकेको होस् अनि हजुरको महिमा भएको होस्। Thank you Holy Spirit, thank you for your mercy, grace, power and kingdom. वा परमेश्वरले मानिसको गोडा धुने परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ। उहाँ हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले हामी हजुरलाई प्रेम गरिरहन सकौँ, जसरी हजुरले हामीलाई प्रेम गर्नुभयो। अनि त्यसै गरेर प्रभु हामीले आफ्नो दाजुभाइ दिदीबहिनी अनि हाम्रो घर घरानालाई पनि प्रेम गर्न सकेको होस्। हामीलाई सिकाउनुहोस् होली स्पिरिट। हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। माग्छु सबै आशिष प्यारो प्रभु येशू प्रभुको नाममा, आमेन।
आऊ पूजौँ हामी सृष्टिकर्तालाई, स्वर्ग र पृथ्वी रच्नुहुनेलाई, मलाई आफ्नै रूपमा बनाउनेलाई, प्रशंसाको योग्य एलोहिमलाई। हालेलुया, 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 हालेलुया। आऊ पुकारौँ यहोवालाई, स्तुति र प्रशंसा एल शद्दाईलाई, थुमाको रगतलाई धारण गरेर आराधना चढाउँछौँ येशू राजालाई।